आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। म छु तपाईहरूको साथमा ज्योत्सना गतानी। सुरुमा आजका प्रमुख समाचारहरू। यात्रीहरूले भरिएको पटना गुवाहाटी बिकानेर एक्सप्रेस मैनागुडीको दोमहानीमा दुर्घटनाग्रस्त भएको छ। जानकारी अनुसार हाल रेलवे अधिकारीहरू घटनास्थलमा पुगिसकेका छन्। दुर्घटनाग्रस्त रेलको 4 देखि 5 बगीहरू क्षतिग्रस्त भएको छ, जसमा फँसेका यात्रीहरूलाई स्थानीय मानिसहरूको सहयोगमा निकालिँदैछ भने केही मानिसहरूलाई भने निकालिने क्रम अझै जारी छ। घटनाको स्थिति निकै गम्भीर रहेको बताइएको छ, जसमा धेरै यात्रीहरू घायल भएका छन्। गोर्खा जनमुक्ति मोर्चा सेवा संगठन जीएलपीद्वारा स्थापना दिवस पालन गर्दै मोर्चा अध्यक्ष बिमल गुरुङलाई ज्ञापन पत्र दिएको थियो। उक्त ज्ञापन पत्रमा पिपिएस मार्फत जीएलपीको भविष्यलाई लिएर केही कुराहरू समावेश गर्न गएको जानकारी मोर्चा अध्यक्ष बिमल गुरुङले बताएका छन्।
के हो भने हिजो उहाँहरूको 13औं यो फाउन्डेसन डे उहाँहरूको एउटा मनाउने भनेर उहाँहरूले एउटा प्रपोजल राख्नुभएको थियो। तर फाउन्डेसन डे भन्दाखेरि पनि ज्यादा चाहिँ उहाँहरूको एउटा मनको गुनासोहरू, कस्तो प्रकारको मनको गुनासो भने अब 13 वर्ष पुगिसक्दाखेरि पनि आज हामीले केही न्याय पाएको छैनौँ र हाम्रो भविष्यको लागि चाहिँ अब अध्यक्षज्यू के सोच्नु भएको छ र अब फ्युचर हाम्रो अब लाइफ गइसक्यो र अब उपरान्त के हामीलाई तपाईँले अब एउटा हाम्रो लाइफको लागि हामीले एउटा बिहादान कतिजनाले गरेका छौँ, कतिजनाले बिहादान गरेका छैनन्, अन्त अब आउने दिनहरूमा चाहिँ हाम्रो लागि के हुन्छ पार्टीको तर्फबाट भन्ने कुरा राख्नुभएको थियो। अनि सँगसँगै अब यो अहिले पोलिटिकल समाधानको विषय हुँदैछ र यो पोलिटिकल समाधानको विषयमा हाम्रो जति पनि आज गोर्खाल्यान्ड पर्सनलको जुन चाहिँ एउटा छोराछोरीहरू छन् उनीहरूको लागि चाहिँ त्यो भित्र चाहिँ के एउटा प्रपोजलहरू राखिदिनुहुन्छ र योपालि चाहिँ अब नछुटोस्, हाम्रो लागि पनि केही सोचिदियोस्, हाम्रो नोकरीहरूको लागि होमगार्डमा होस्, चाहे पुलिसमा होस्, चाहे एएफआरमा होस्, कुनै पनि दायराभित्र हामीलाई इन्क्लुड गरेर हामीलाई गरिदिनु भयो भने चाहिँ हाम्रो लाइफ चल्छ, सस्टेन हुन्छ भन्ने कुराहरू राख्नुभयो।
खरसाङ महकुमा अन्तर्गत तीनधारेको गोलाईपाखामा रहेको विपन्न परिवारको घर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अध्यक्ष अनित थापाले बनाइदिने भएका छन्। प्रेम कुमार लिम्बू र सरिता लिम्बूको जीर्ण अवस्थामा रहेको घरको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापाले उक्त परिवारलाई घर निर्माण गर्न सहयोग गरेका हुन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको प्रतिनिधि टोली उक्त परिवार समक्ष पुगेर आजदेखि घर निर्माणको लागि शिलान्यास गरिएको छ। यसबारे नारी शक्ति तीनधारे महानदी समष्टि सचिव भगवती प्रधानले जानकारी गराएकी छन्।
गत दिनाङ्क 5 तारिक जनवरी 2022मा जुन चाहिँ तीनधारे निवासी प्रेम कुमार लिम्बूको अवस्थाबारे जुन चाहिँ भाइरल भएको थियो, त्यो भाइरलको क्लिप चाहिँ हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक पार्टी अध्यक्ष अनित थापाज्यूले हेर्नुभएछ, पाउनुभएछ त्यो भाइरल भिडियो। त्यस पश्चात तुरुन्तै उहाँले आफ्नो टिमलाई उहाँले यहाँ तीनधारे भिजिट गर्नु पठाउनु भयो। भिजिट गरे पश्चात उहाँहरूको सबै कुरो अवस्था व्यवस्थाबारे जानकारी पाए पश्चात उहाँहरूको अवस्था अलिक अब त्यस्तै समस्याले घेरेको रहेछ। त्यो हेरेर चाहिँ अध्यक्षले पनि अध्यक्षको निर्देश अनुसार हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीका महकुमा भाइस प्रेसिडेन्ट प्रेम कुमार प्रधान अनि युवा मोर्चा साजन।
मिरिक नगरपालिका क्षेत्रबाट आजदेखि 20 भन्दा बढी युवाहरूले नगरपालिका अध्यक्ष एलबी राईको उपस्थितिमा तृणमूल काङ्ग्रेसमा समर्थन जनाएका छन्। वार्ड नम्बर 4 र 5 का युवाहरू सुशान्त खाती, विवेक छेत्री तथा Darjeeling Kalimpong hill TMC chairman LB Rai यसबारे अधिक जानकारी गराउँदै यसो भन्छन्।
अब हाम्रो मुख्य उद्देश्य चाहिँ के भन्नुपर्दाखेरि चाहिँ हामी समर्थन भन्दा पनि आज अब हुन त हामी कुनै पनि एउटा अन्य पार्टीमा के भन्छ पर्टिकुलरली एउटा पोस्टमा त इन्भल्भ थिएनौँ है, र पनि अब आज हामी एउटा सङ्गठन गरेर हाम्रो कृष्णनगर वार्ड नम्बर 5 र 4 मिलेर हामी एउटा ग्रुप गठन गरेर यहाँ टिएमसीमा समर्थन त नभनौँ है, जोइन गर्न लागिरहेको छ आज होइन। अनि अब यसको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि हामी पहिला पनि अन्य पार्टीहरूमा हामीले फुल सपोर्ट दिएकै थियो, तर त्यो पार्टीहरूबाट हामीलाई कुनै पनि बेनिफिट नभएको हुँदाखेरि चाहिँ आजको डेटमा हामी हाम्रो एलबी सरज्यूलाई समर्थन गर्नु हामी बाध्य भयौँ है।
अनि त्यही भन्छु।
कस्तो कस्तो आशाहरू चाहिँ राख्नु भएको छ जस्तै अहिले?
अब आशाहरू त त्यही हो, अब भोलिको दिनमा हाम्रो पनि होइन, अब के भन्छ अन्य पार्टीहरूबाट हामीलाई कुनै पनि उयो बेनिफिट नभएको हुँदाखेरि चाहिँ अब भोलिको दिनमा अब किन पर्सनल्ली अब हामी सबै त्यही हो होइन, अब पर्सनल अब हाम्रो त्यही छ अहिले, अब धेरैवटा कुरामा अब उयो नै छ होइन, तर त्यही भएर अब पर्सनल बेनिफिट हुन्छ कि भनेर हामी आज पार्टी समर्थन गर्दैछौँ।
हामी पार्टीलाई लिएर हाम्रो समाजमा हामी अब गएर हामी युथहरू गठन गर्नेछौँ होइन। त्यसमा गएर सबैलाई सामेल गरेर एकसाथ भएर अघि बढेर हामी सबैलाई अघि गर्ने निर्णय राखेको छौँ।
अब जुन किसिमले तृणमूल कङ्ग्रेसमा जोइन गरेको छ, यो जोइन गर्नुको मतलब के भन्दाखेरि हाम्रो पार्टीसँग आस्था र भरोसा गरेर मतलब उहाँहरूले जोइन गरेको हो। र भाइहरू त मतलब एउटा कलिलो उमेरको छ, उहाँहरूको मतलब एउटा पहिला पनि मैले देख्दाखेरि कतिजना भाइहरू तृणमूल कङ्ग्रेसमै सामेल थिए र पनि अब उहाँहरूले जोइन गर्नुभयो र मिरिकको एउटा हितको लागि आफ्नो जग्गाको लागि केही कुरो गर्छु भन्ने उद्देश्यले गर्नुभएको छ। र यसको निम्ति हाम्रो पार्टीबाट जे हुन्छ हामी उहाँहरूलाई सहयोग गर्नु लागि हामी तयारी छौँ। र जुन किसिमले पार्टीमा चारैतिरबाट जोइन भइरहेछ र मिरिकमा त मतलब मोटामोटी तृणमूल कङ्ग्रेस नै हामीहरू छौँ र पनि उहाँहरूले जोइन गरेर आजदेखि उता पार्टी मतलब राम्रो हुँदै सुदृढ बनाएर लाने र आगामी उहाँहरूको लागि पनि हामी केही कुरो गर्ने पक्षमा छौँ। र जुन किसिमले हाम्रो मतलब पार्टीलाई आस्था र भरोसा गरेर पहाडभरि नै आज र विभिन्न योजनाहरू देखेर हाम्रो राज्य सरकारले गरेको योजनाहरू देखेर सबैजना तृणमूल कङ्ग्रेसमा आउने क्रम जारी नै भइरहेको छ।
घुम जोरबङ्लो पिपल्स फोरमले घुममा अवस्थित मार्टिन डिस्पेन्सरीको सही व्यवस्थापन अनि दार्जिलिङ नगरपालिका शाखाको नयाँ कार्यालय घुममा निर्माण गरिनुपर्छ भन्ने विषय लिएर दार्जिलिङ नगरपालिका सचिवलाई कार्यालयमा नै पुगेर भेटवार्ता गरी एउटा ज्ञापन सुम्पिएको छ। साथै उक्त ज्ञापन पत्रमा उल्लेखित दुईवटा विषयहरू एकदमै जरुरी रहेको हुनाले यसको सकारात्मक परिणाम चाँडो आएर उक्त समस्याको समाधान हुनुपर्ने फोरमको सभापति साङ्गीर डोक्पाले बताएका छन्।
अघि हामीले आजको दिन अघि हामी म्युनिसिपालिटीको सेक्रेटरीलाई भेटेर हामी यहाँ डाइरेक्ट पिडब्लुडी एक्जिक्युटिभ इन्जिनियरको अफिसमा आएका छौँ र आज उहाँ हुनुहुन्न रहेछ। उहाँको अनुपस्थितिमा र पनि अफिस स्टाफ उहाँको रिसिभ सेन्टरमा हामीले यो दियौँ। यो चिठी रिसिभ गरिसकेको छ। यसमा हाम्रो जति कन्ट्याक्ट नम्बर, हाम्रो फोरमको पिपल्स फोरमको प्रेसिडेन्ट सेक्रेटरीको पनि नम्बर दिएको छौँ, उहाँको पनि नम्बर हामीले लिएको छौँ, स्टाफको पनि। र यो विषय चाहिँ के छ भने यो 90को दशकमा घुम सुकिया रोड गर्ल्स स्कुलको छेउमा अवस्थित पिडब्लुडी अफिस, त्यहाँ पहिला एकजना ओभरसेट बस्नुहुन्थ्यो, कर्मचारी, 6-7 जना कर्मचारी। अहिले त्यो अफिसको अवस्था एकदमै शोचनीय भइसकेको छ, जीर्ण शीर्ण अवस्था भएको छ। यस विषयमा हामीले यो चिठी चाहिँ हामीले उहाँलाई दिएका हौँ। यसमा झट्ट तपाईँहरूले पनि स्थलगत भ्रमण गरेर त्यो बन्द हुनु आँटेको अफिसलाई पनि झट्ट खोलिदिनुहोस्, बनाइदिनुहोस्। दार्जिलिङमा अहिले जति पनि युवा युवतीहरू पढे लेखेका थुप्रै छन्, उनीहरूले पनि त्यसमा काम पाउन सक्छन्।
हाम्रो पार्टी तकलिङ पेशोक समष्टि अन्तर्गत अप्पर छोटा मङमाया लेक गाउँमा साङ्गठनिक रूपले शाखा गठन गरिएको छ। उक्त सभामा पदाधिकारीहरूको रूपमा सभापति अनिल तामाङ, उपसभापति सरस्वती छेत्री, अरुणा सुब्बा, सचिव इस्माइल थामी, उपसचिव उज्जवल सुब्बा, कोषाध्यक्ष सन्तोष छेत्री अनि प्रमुख सल्लाहकारको रूपमा मित्रे थामी र सुरज छेत्रीलाई चुनिएको छ। साथै उक्त सभामा चयनित सदस्यहरूले शाखालाई हाम्रो पार्टीमा निष्ठापूर्ण काम गर्ने वचन दिएका छन्।
सभा राखियो। यस सभाको उद्देश्य छ हाम्रो पार्टीमा समर्थन हुनु। हाम्रो पार्टीमा हामी समर्थन भइरहेको छ। समर्थनको कारण हो अजय सरको हात बलियो बनाउनु, आउने भविष्यमा राम्रो काम गर्ने अनि सरको साथ दिने। मेरो सम्पूर्ण परिवारहरू यहाँ लेक गाउँबाट छन्। उहाँहरूको साथले हामी अजय सरलाई धेरै बलियो बनाउनेछौँ। साथसाथै हाम्रो पार्टी।
गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ सिंहमारी पार्टी कार्यालय अगाडि अश्लील शब्द प्रयोग गरेकोमा मोर्चा सह समितिले घोर विरोध जनाएका छन्। उक्त विषयमाथि प्रशासनद्वारा दोषीलाई जतिसक्दो चाँडो पक्राउ गर्नुपर्ने माग सहर समिति युवा मोर्चा अध्यक्ष सबित राईले गरेका छन्।
डर भनेको त्यो प्रशासन देखेर होइन, त्यो प्रशासनलाई, त्यो खाकी वर्दीलाई हामीले इज्जत गरेको, सम्मान गरेको। सम्मान गर्ने कि आज यहाँनिर भ्यालु छैन, तर सम्मान नगर्नेको पछि पछि तपाईँहरूले सपोर्ट गरेको हो कि, तपाईँहरूले उनीहरूलाई बढावा दिनु खोज्नु भएको हो कि के हो? हामी त यहाँनिर अन्यलतामा परिसक्यौँ। आजको दिनमा प्रशासनले यो कुरालाई रोकथाम गर्नु सक्दैन भनेदेखिलाई त हामी पनि त गोर्खाको छोराहरू हो, हातमा बायाँ लगाएर बसेको छैनौँ। भोलि दिनमा हामी पनि हात हतियार लिएर आँगनमा उर्ल्यो भने त आफ्नै मान्छे काटाकाट हुँदाखेरि त्यस समय तपाईँहरू रोकेर के गर्नुहुन्छ? यो कुरोलाई तपाईँहरूले बढावा दिन चाहनुहुन्न भन्ने प्रशासनलाई बिन्ती चढाउन चाहन्छु। दार्जिलिङ सहर समिति युवा मोर्चाको तर्फबाट तपाईँहरूले एकनासी होइन, एउटा आँखाको हेर्ने दृष्टिकोण चाहिँ तपाईँको एउटा जुन तपाईँहरूले कानुनलाई आफ्नो जीवनमा अँगाल्दाखेरि जुन तपाईँहरूले कसम खानुभएको छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
सेवा का संस्कार तो भारतीय संस्कृति का हिस्सा है। हम तो बस वो हुनर देते हैं कि हमारा ये संस्कार हमारे बच्चों को सुनिश्चित भविष्य का वरदान भी दे सके। Delhi Paramedical and Management Institute, सम्मान के साथ सुनिश्चित रोजगार।
रेडीमेड गार्मेन्ट्स की होलसेल दुकान, जहां मिले आपको सारा सामान, राजधानी गार्मेन्ट्स है जिसका नाम। लेडीज हो या जेंट्स, बच्चों के लिए हो या बड़ों के लिए, विंटर कलेक्शन या समर कलेक्शन, नॉर्थ बंगाल की सबसे बड़ी होलसेल दुकान। अपनी दुकान की परचेसिङ विंटर कलेक्शन के लिए पधारे राजधानी गार्मेन्ट्स। यहाँ आप बिल्कुल किफायती दामों में खरीदारी कर सकते हैं। ए से जेड तक ऑनलाइन ऐप के जरिए भी आप परचेसिङ कर सकते हैं। राजधानी गार्मेन्ट्स, सेकेन्ड फ्लोर, गौरीशंकर मार्केट, विधान रोड, सिलीगुड़ी।
सपनों से भी सुंदर घर हो अपना, PRM Begraj पूरा करेगा सपना। जी हाँ, सिलीगुड़ी का सबसे बड़ा आवासीय, जहां मौसम खुशनुमा, पहुंच आसान, सुविधा सभी, फुटबल ग्राउंड, साथ ही हर खेल और मनोरंजन और बड़ा घर। शहरों के बीच शहर होगा आपका आनंदविल, डागापुर, सिलीगुड़ी। PRM और अजय बेगराज ग्रुप, 9735122000।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd mile, Vega mall के सामने, चौधरी कंपाउंड।
Contact number 9709970981।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर dining table, sofa set, wall unit, office furniture, leather sofa, महाराजा सोफा इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुडसेट। Decor your dreams. Satyam Plaza, near Bhaktinagar check post, Sevoke Road, Siliguri. Phone 9564130130।
Load shedding और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, UPS, inverter, battery, stabiliser और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पेक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 mile, Sevoke Road, Siliguri.
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ।
मिरिक खण्ड अन्तर्गत धुसेनी गाउँका 25 परिवारहरू जितवीर अनि दिनछिन तामाङको अगुवाईमा हाम्रो पार्टीमा सामेल भएका छन्। ईश्वर तामाङको अध्यक्षतामा सम्पन्न भएको उक्त सभामा हाम्रो पार्टी मिरिकका संयोजक प्रशान्त लामाले गाउँका मानिसहरूलाई खदा अनि पार्टीको झण्डा प्रदान गरी पार्टीमा स्वागत जनाएका छन्। सभापछि भर्खरै पार्टीमा सामेल भएका जितवीर तामाङले अजय एडवार्ड्सको कार्यलाई मन पराएर धुसेनी गाउँका 25 परिवारहरू हाम्रो पार्टीमा सामेल भएको जानकारी गराएका छन्।
आजको यो जुन सभामा हाम्रो पार्टी भनौँ, यसमा अब हाम्रो धुसिनी क्षेत्रबाट एउटा अजय सरको नेतृत्वलाई हेरेर अब धेरैजना इन्ट्रेस्टेड आउनेवालाहरू थियो, तर अब यो मौसमको कारणले गर्दाखेरि आउन सकेन। तरै पनि अब उहाँलाई आन्तरिक हृदयदेखि नै चाहनेहरू धेरै नै छन्। सायद अब पछिबाट अब उहाँलाई ठुलो ओहदामा पुर्याउने हाम्रो एउटा सोचाइ छ, सोच विचार छ।
मल्ली पुलिसले राजमार्गको लाबरबोटेमा नाका चेकिङ अभियान चलाएको थियो। सोही चेकिङमा सिक्किम निवासी 19 वर्षीय साहिल सुवेदी अनि कालेबुङ चन्द्रलोक निवासी 23 वर्षीय सागर मगरलाई अवैध नशालु औषधि सहित मल्ली पुलिसले पक्राउ गरेको छ। जानकारी अनुसार सिलगढीदेखि सिक्किमतर्फ गइरहेको एउटा यात्रुवाहक वाहनलाई रोकेर तलासी गर्दा वाहनमा उक्त युवकहरूको बेगबाट नशालु औषधि फेला परेको हो। पक्राउपछि दुवै आरोपीलाई कालेबुङ जिल्ला थाना पठाइएको छ, जहाँबाट ड्रग्स एन्ड कस्मेटिक एक्ट दर्ता गरी बिहिबार दुवैलाई जिल्ला अदालत पुर्याउने भएको छ। उक्त अवैध कार्यमा संलग्न अन्य समूहसम्म पुग्नलाई पुलिसले दुवै आरोपीलाई 6 दिनको पुलिस रिमान्डको अपिल अदालत समक्ष राखेको जानकारी थाना प्रभारीले दिएका छन्। गोर्खा जनमुक्ति मोर्चाले लगाएको आरोपको खण्डन गर्दै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा महकुमा समिति उपाध्यक्ष भरत तामाङले उक्त काण्डमाथि विरोध जनाएका छन्। तिनले मैले हिजो खुकुरी बोकेको भिडियोको प्रमाण पाउनुभयो भने म पुलिस प्रशासन अघि आफैलाई समर्पण गर्नेछु भनी बताएका छन्।
कानुनले त गर्छै गर्छ नि त, मैले मात्र होइन, जसले पनि यदि खुकुरी बोकेर बजार बिचमा सडक बिचमा कराउँछ भने उसलाई एरेस्ट हुनुपर्छ नि, म पनि एरेस्ट हुनुपर्छ भन्छु नि, होइन, म त एकदम एरेस्ट हुनुपर्छ भन्छु। तर दुई दुईवटा सिसिटिभी क्यामेरामा नदेख्ने म त भूत त होइन नि त। गोजामुङ क्याडरहरूले मात्रै देखेको मलाई खुकुरी बोकेको, गोजामुङको क्याडरहरूले चाहिँ दुई प्याकेट दुधलाई चाहिँ आज नाङ्गो खुकुरी देख्दैछ भनेपछि चाहिँ उहाँहरू चाहिँ कतिको हताश भइसकेको रहेछ भन्ने चाहिँ स्पष्ट छ। जनताले यो कुरो बुझ्नुपर्छ होइन। म भन्दैछु त, यदि मैले खुकुरी बोकेकै हो, कराएकै हो, कसैलाई धम्काएकै हो भनेदेखि मलाई प्रशासनले घरमा आएर एरेस्ट गरिरहनु पर्दैन। म त्यस्तो खाले कायर मान्छे होइन। म गएर मेरो भुल स्वीकार्छु, यदि मैले भुल गरेको छु भने यस मैले भुल गरेछु, आत्मसमर्पण गर्छु र कानुनले जे सजाय गर्छ दिन्छ, त्यो कुरालाई म मान्छु। तर एउटा कुरो चाहिँ म भन्नु चाहन्छु, के भन्दाखेरि चाहिँ दिपेन मालेजीले जुन आरोप लगाउनु भएको छ नि होइन, अहिले आज पनि मलाई आरोप अब उहाँहरूले त्यो फेरि रिपिट गर्नुभएछ। एउटा कुरा चाहिँ भन्छु, दिपेन मालेजी जिम्मेवार व्यक्ति हो। एकपल्ट उहाँ एउटा आफ्नो समष्टिबाट होइन चुनाव जितेर जनप्रतिनिधि भएर आएको एजुकेटेड मान्छे हो है।
गत 12 जनवरी अपराह्न परेको असिना पानीको कारण नालाका पानीहरू सडकतिर आउनाले सम्पूर्ण खरसाङ सहरलाई नै मैला बनाएको थियो, जसलाई सफाई गर्न आज खरसाङ नगरपालिकालाई निकै चर्को पर्यो। तापनि नगरपालिकाका कर्मबन्धुहरू अनि नगरपालहरू लगायत सामाजिक कार्यकर्ताहरू मिलेर प्राय दिनभरि नै सफाई कार्य गरेको जानकारी नगरपालिकाका उपाध्यक्ष सुभाष प्रधानले दिएका छन्। हस्त आजलाई यति नै, भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
बाबा।
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ।
हो? अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani Wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउंड च्यानल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बक्स पर अपना 24 घंटा च्यानल चल रहा है।
मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी, साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ, तो चिंता की क्या बात। Advertise your products and services with SK Live.
आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।